नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सृजनशील समूहको आयोजनामा भइरहेको कालेबुङ महोत्सवको आज दोस्रो तथा अन्तिम दिनको कार्यक्रम सम्पन्न। गोर्खाहरू फुटेर होइन जुटेर अघि आउनुपर्ने सीके श्रेष्ठको मन्तव्य। अनि सांसद एसएस अहलुवालियाको पहलमा आज कालेबुङमा विकलाङ्ग चिन्हित शिविर सम्पन्न। सृजनशील समूहको आयोजनामा सम्पन्न भइरहेको दुई दिवसीय कालेबुङ महोत्सवको आज दोस्रो तथा अन्तिम दिनको कार्यक्रम सम्पन्न भएको छ। सृजनशील समूहको आयोजनामा कालेबुङ रामकृष्ण रंगमञ्चमा सम्पन्न भइरहेको दुई दिवसीय कालेबुङ महोत्सवको आज दोस्रो तथा अन्तिम दिनको कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा सिक्किमबाट थुकचुक लाचुङपा उपस्थित रहेका थिए। यसरी नै क्षेत्रीय विधायक डाक्टर हर्कबहादुर छेत्री लगायत अन्य विभिन्न राजनैतिक दल तथा गैर राजनैतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष गरेर साहित्य र कालेबुङ, पत्रकारिता र कालेबुङ, राजनीति र कालेबुङ, कालेबुङका आम समस्या, जातिगत बोर्डको माग र राजनैतिक समीकरण, हामी जरा पहिलाउँदै कि खोतल्दै, सिनेमा र कालेबुङ आदि विषयमाथि विशिष्ट व्यक्तित्वहरूद्वारा वार्ता साथै बहस कार्यक्रम सम्पन्न भएको थियो। यसरी नै कार्यक्रम अन्तर्गत कविता, गीत, गजल, सांस्कृतिक, सांगीतिक आदि प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो। महोत्सवमा वार्ता पेश गर्ने क्रममा चिन्तक सीके श्रेष्ठले गोर्खाहरू फुटेर होइन जुटेर अघि आउनु पर्ने मन्तव्य पेश गरेका छन्।
रिकग्नाइज। अब सिङतामे जति एक पोखा भयो भने त 8-10 गेडा हुन्छ। घिउसिमी हामी त भिन्दै बस्छौँ भन्यो भने 6 गेडा। हामी त पुरा छौँ नि यहाँ, उहिलेदेखि गाउँ भन्छ, भरे गएर गन्ती गर्नु 9 गेडा। जम्मै मिसाएर जबसम्म थुप्रो बनाउँदैनौँ सिमीको, हामी भिजिबलै हुँदैन त्यो नाङ्लोमा। सबै जोड्दा पनि 1% मात्रै छ नि त, 1% हुन्छ हामी सबै जोड्दा। त्यसको मतलब सिङतामे सिमी घिउ सिमीहरूको चाहिँ के भ्याल्यु छैन त भन्छ, त्यो पनि भनेको होइन। उनीहरूको आफ्नो आफ्नो पिकुलियरिटिज छन्, उनीहरूको आफ्नो आफ्नो किसिमको के के छ नि त आफ्नो, त्यसलाई त रिकग्नाइज गर्नुपर्छ। तर जब नाङ्लोमा आफूलाई प्रस्तुत गर्ने प्रश्न आउँछ त्यति बेला चाहिँ एक भएर भिजिबल नभए चाहिँ हाम्रो कुनै उपाय छैन। यो आजको सत्य हो। हामी सिमी हौँ, हामी गोर्खा हौँ, हामी सिमी भएर बाँच्छौँ, सिमीमै हामीले रिकग्निसन पाउनुपर्छ। यो चाहिँ बेस्ट हो, यो कोसिस गर्नुपर्छ। र एकबद्धता, यो एकजुटता हामीले छोड्नु हुँदैन, छोड्यो भने दुःख पाउँछ। यो हाम्रो आजको दिनको रियलाइज गर्नुपर्ने एउटा सबैभन्दा ठुलो सत्य हो।
दार्जिलिङ क्षेत्रीय सांसदको पहलमा दार्जिलिङ पहाड़का असक्षम मानिसहरूलाई विशेष सहुलियत प्रदान गर्नका निमित्त आज कालेबुङमा विकलाङ्ग चिन्हित शिविर सम्पन्न भएको छ। दार्जिलिङ क्षेत्रीय सांसद एसएस अहलुवालिया तथा Ministry of Social Justice and Empowerment Government of इन्डियाको आयोजनामा दार्जिलिङ पहाड़का असक्षम मानिसहरूलाई विशेष सहुलियत प्रदान गर्नको निमित्त आज कालेबुङमा विकलाङ्ग चिन्हित शिविर सम्पन्न भएको छ। उक्त शिविर रोटरी क्लब अफ कालेबुङको सहयोगमा सम्पन्न भएको हो। शिविरमा कालेबुङ अस्पताल अनि जलपाइगुडीबाट विशेष डाक्टरहरू उपस्थित रहेका थिए भने क्षेत्रका विभिन्न भेगहरूबाट मानिसहरू भेला भएका थिए। कार्यक्रमबारे रोटरी क्लब अफ कालिम्पोङका अध्यक्ष सञ्जुगीता सुब्बाले प्रकाश पारेकी छन्।
यसमा विभिन्न प्रकारको शारीरिक विकलाङ्गताहरूको जाँच गरेको छ र आज चाहिँ उनीहरूको आइडेन्टिफाई गरेर डाक्टरहरूले हेरिङ एडहरू, वकिङ स्टिकहरू, व्हिलचेयरहरू चाहिँ आज नापजोक गरेर लान्छ र के के आवश्यकता उनीहरूलाई पर्छ त्यो चाहिँ लगेर आज बुझेर जान्छ र पछि चाहिँ हामी यसको वितरण गर्छौँ। चाहिएको थियो त्यसमा चाहिँ एउटा चाहिँ आइडेन्टिफिकेसन सर्टिफिकेट, एउटा इन्कम सर्टिफिकेट, एउटा चाहिँ विकलाङ्गताको सर्टिफिकेटहरू थियो र यो तीन सर्टिफिकेटहरू जसले बुझाए र जसले बुझाउन सकेनन् उनीहरूलाई चाहिँ लोटसमा मेन रोडमा जुन कागजहरू उनीहरूले बुझाएका छैन त्यो कागज बुझाउने चाहिँ हामी निवेदन गर्छौँ।
यसरी नै उक्त विकलाङ्ग चिन्हित शिविर शहरमा नभएर गाउँमा हुनुपर्ने पार्वतीय अपाङ्ग कल्याण संगठनले माग गर्दै आइरहेको थियो। उक्त विषयमाथि बोल्दै शिविर शहरमा गरिनुको औचित्य र लाभहरूबारे अधिवक्ता प्रभाकर देवनले प्रकाश पारेका छन्।
कस्तो भने जम्मै कन्भिनियन्स हुन्छ, जम्मै ठाउँबाट जोडिएको हुन्छ, यातायातहरू गाडी पाउँछ, एक ठाउँ गर्न सकिन्छ। त्यसो गऱ्यो भने सेन्ट्रली लोकेटेड प्लेस टाउनमा गर्दाखेरि मान्छेहरू अरू विभिन्न कारणले पनि टाउनमा आउँछन्, अफिसमा पनि आउँछन् है। त्यो सेन्ट्रली लोकेटेड त म्याक्सिमम् बेनिफिट पाउँछ यस्तो सेन्ट्रल लोकेटेड प्लेसमा। पर्टिकुलर ठाउँमा गर्दाखेरि यसमा थुप्रो लजिस्टिक मिलाउन गाह्रो हुन्छ। जस्तो एप्लायन्सेस ल्याउनुको लागि सपोज will chair ल्याउनु पर्यो, एउटा will chair बनाउनु लागि सिङजी बनाउनु त गाह्रो हुन्छ नि है, कलकत्ताबाट सामान आउनुपर्छ, ठुलो किसिमको सामानहरू आउँछ। त्यसले गर्दा त्यो कन्भिनियन्स हेरेर र म्याक्सिमम् बेनिफिटको दृष्टिकोण हेरेर चाहिँ यो बस टाउनमा एरियामा गर्नु चाहिँ कन्भिनियन्ट हुन्छ सबैको लागि। त्यो गर्नेको कन्भिनियन्स होइन, बेनिफिसियरीको कन्भिनियन्स पनि बराबरै छ यसमा चाहिँ। त्यसले गर्दा चाहिँ सेन्ट्रल लोकेट बजारमा गरिन्छ।
सर्टिफिकेटहरू बनाउनु पनि सुविस्ता हुन्छ।
थुप्रो सर्टिफिकेट बनाउनु पर्छ। जस्तो अहिले इन्कम सर्टिफिकेट छैन, कसैको के सर्टिफिकेट छैन, त्यो बनाउन सजिलो हुन्छ।
डिसेबिलिटी सर्टिफिकेट यहाँ दिँदैछ।
BDO office, SDO office, magistrate office यहाँ छ, म्युनिसिपालिटी अफिस यहाँ छ, त्यो बनाउन सजिलो हुन्छ। सपोर्टिङ डकुमेन्ट्स हरेक कुरो जस्तो अहिले धेरैको छैन, अहिले यहीँको यहीँ मिलाउन सक्यो नि, अफिसमा जाऊ त्यहाँ ल्याऊ त्यो गर भनेर गर्नु सक्यो नि, त्यो थुप्रो कन्भिनियन्स छ। त्यो कन्भिनियन्सको लागि चाहिँ म्याक्सिमम् बेनिफिटको लागि र म्याक्सिमम् कन्भिनियन्सको लागि।